लाई आफ्ना मत दायर गरेर विजय गरायौँ। हामीले सुकुम्बासी, भूमिहीन र अव्यवस्थितका समस्याहरू समाधान गर्नका लागि मत दायर गर्यौँ। हामीले नेपालको सुशासन कायम गर्नका निमित्त हामीले मतदान गर्यौँ। यो देशको आमूल परिवर्तनका निमित्त हामीले मतदान गर्यौँ। हाम्रो मत यो देशको समग्र विकासको निमित्त थियो। तर यो देशका तमाम समस्याहरू, रोजगारका समस्याहरू रहेका छन्। हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू विदेश जानुपर्ने बाध्यता छ। नेपालमा भ्रष्टाचार अनियमितता छ। नेपालमा रोजगारको समस्या छ।
दिन छैन, तिमीले यो कुम्रो कोठोरो बोकेर तिमी जहाँ जहाँ पुग्ने त्यही गए हुन्छ। अब र मित्रहरू, हामी अब यति मात्रै यो सरकार यतिलाई हामीलाई चाहिँ फेरि दमन गर्न थाल्यो भने हामी रूपन्देही जिल्ला मात्रै होइन, तमाम 77 जिल्लाका भूमिहीन सुकुम्बासी अव्यवस्थितलाई काठमाडौँ उतार्छौँ र तिम्रो गुन्जाइस हुने छैन। र सम्पूर्ण
चाहिँ अन्याय भएको विरुद्ध बोल्न पाइन्न। अनि केही मान्छेहरू सामाजिक सञ्जालमा आएर गरिबको पक्षमा बोलिरहँदा सुकुम्बासी सुन्नु लगाएका, अनि के भोकै बस्ने सुकुम्बासी, नाङ्गो हिँड्ने सुकुम्बासी। अब।